हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले पाकेको आँपको एकदमै मिठो फ्रुट केकको रेसिपी लिएर आएकी छु। त्यो पनि बिना ओभन, ग्यास चुलोमा, प्रेसर कुकर अथवा कुनै पनि बाक्लो भाँडामा बनाउन सकिन्छ। यो रेसिपी हेरेर जो कोहीले जहाँ पनि बनाउन सक्नुहुन्छ। यस्तो स्पोन्जी केक एकदमै मिठो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो केक बनाउनको लागि हामीलाई एउटा कुकर चाहिन्छ अथवा यस्तो खालको भाँडा चाहिन्छ, कुनै पनि बाक्लो भाँडा। यो चाहिँ मेरो फलामको भाँडा हो। यो चाहिँ आगोमा, ग्यासमा जेमा पनि पकाउन मिल्छ। म चाहिँ यसमा बनाउँदैछु होइन। भाँडा बाहिरबाट किनेर ल्याइरहनु पर्दैन। मेरो चाहिँ यो हटकेसको यो भित्रको बट्टामा केक बनाउँदैछु म यसमा राखेर होइन। आफूसँग जे सामान छ त्यसैले बनाउन सकिन्छ। केकको लागि भनेर बाहिर अर्को भाँडा किन्न गइरहनु पर्दैन। म यो कसरी बनाउने, कुकरमा कसरी बनाउने, यो यसमा कसरी बनाउने म डिटेलमा पछि भिडियोमा दिनेछु। अब हाम्रो यो रेसिपी बनाउन सुरु गरौँ।
अब पहिला हामीलाई चाहिँ यो भाँडो प्रिहिट गर्नुपर्ने हुन्छ। अनि ग्यास अन गरेर भाँडो बसाल्ने, त्यसमा 1 कप नुन राखेर यसरी फिजाइदिने, अनि बिर्को लगाएर यसलाई तात्न दिने। मिडियम फ्लेममा तातिरहन्छ यो। अनि अब हामीले अरू तयारी गर्नुपर्छ। यो भाँडोलाई पुग्ने चाहिँ अट्ने चाहिँ तल पिँधमा अट्ने चाहिँ यहाँ कागज म काट्दैछु। यो चाहिँ पार्चमेन्ट पेपर हो। यस्तो खालको पेपर काटेर पिँधमा राख्यो भने चाहिँ केक चाहिँ पक्लक्क उक्किनलाई एकदमै मद्दत पुग्छ। यदि पेपर छैन भने तेल घिउ मात्रै दलेर पनि गर्न सकिन्छ। अनि यसरी मैले पेपर राखेँ पिँधमा होइन। अनि त्यस पछाडि यो वरिपरि चाहिँ तेल दलिदिने यसरी। अनि यस्तो भयो भने चाहिँ केक उक्किनलाई एकदमै सजिलो हुन्छ। यो तयार भयो, यसलाई एकातिर राखिदिउँ। त्यस पछाडि मसँग अलिकति ओखर छ, ओखरलाई चाहिँ मैले चप गर्दैछु। अब अरू नट्सहरू पनि राख्न सकिन्छ। यो ओखर चप गरेर पनि सकियो। त्यस पछाडि आँप छ एउटा, एक दाना आँप, मैले एक दाना आँप रेडी गरेकी छु यहाँ। अब यसलाई चाहिँ बोक्रा तासेर टुक्रा बनाएर अनि हामीलाई चाहिँ आँपको पेस्ट बनाउनु पर्ने हुन्छ। मैले यहाँ आँपको बोक्रा तास्दैछु। र आँप पनि मैले अलिकति काटिसकेँ। यो आँप हेरौँ है कस्तो छ, चाखेर हेरौँ कस्तो मिठो छ। कस्तो गुलियो छ क्या यो आँप, एकदमै मिठो छ। हो यस्तै गुलियो मिठो आँप चाहिन्छ। अनि यसलाई चाहिँ अब पिसेर पेस्ट बनाउने। अब अरू पनि बाँकी आँप पनि मैले यहाँ राखिदिएँ। यो यसमा भएको छेउतिरको पनि राखेँ, किनभने हामीलाई चाहिँ यो 1 कपभरि आँपको पेस्ट चाहिने हुनाले अलिकति पुग्दैन। त्यो भएर मैले यसैमा फेरि आँप थपेर पेस्ट बनाएँ। ल हेर्नुहोस्, मजाको पेस्ट बनेको छ, एकदम फाइन पेस्ट छ। अब यसलाई यतातिर राखेर म यो सबै क्लिन गर्छु पहिला। त्यस पछाडि एउटा भाँडा लिने। पहिला ड्राई इन्ग्रिडियन्ट्सलाई चाहिँ हामीले मिक्स गरौँ। 1 कप मैदा, 1/4 टिस्पुन सुकुमेलको धुलो, अनि 1 teaspoon baking powder, 1/4 teaspoon baking soda, आधा चम्चा नुन, हाफ टिस्पुन। त्यति गरेर यसलाई मिक्स गरिदिने। मिक्स गरेर एकातिर राखिदिने। यसलाई एकातिर राखिदिउँ र अब अर्को भाँडामा लिक्विड इन्ग्रिडियन्ट्स मिक्स गर्ने। अनि पहिला यो बटर 3 ठुलो चम्चा बटर राख्ने, घिउ राखे पनि हुन्छ। त्यस पछाडि आधा कप चिनी राखेर पहिला यो दुईटालाई चाहिँ फिट्ने। अनि एउटा अन्डा फुटाएर अन्डा पनि यसैमा फिट्ने। अब यो तीन थोकलाई राम्रोसँग फिटिसकेपछि अब अघि हामीले पिसेको आँपको पेस्ट राख्ने। यो चाहिँ 1 कप पुरा चाहिन्छ हामीलाई, त्यो भएर मैले चाहिँ यहाँ नाप्दैछु र 1 कप भयो। अब यसलाई पनि मैले यहीँ राखिदिएँ।
यो म्याङ्गो पेस्ट राखिसकेपछि यसलाई पनि राम्रोसँग फिटिदिने। त्यस पछाडि अघिको ड्राई इन्ग्रिडियन्ट्सहरू अलिअलि गर्दै राख्दै फिट्दै गर्ने, थोथोरै गर्दै फिट्दै गर्ने यसरी। अब हामीले यसमा राख्ने जति सबै राखिसक्यौँ, नट्स मात्रै बाँकी छ। यो राम्रोसँग यसरी फिटिसकेपछि अब नट्सलाई राखिदिने। आधाभन्दा अलिकति बढी मैले यसमा राखेँ, त्यस पछाडि बाँकी चाहिँ मैले पछिको लागि राखेकी छु। अनि अघिको भाँडोमा हामीले तेल लगाएर रेडी गरेको भाँडोमा अब यो ब्याटरलाई राखिदिने। यसलाई राम्रोसँग यसरी मिलाइदिने अनि माथिबाट बाँकी भएको नट्सलाई चाहिँ राखिदिने। अनि यसलाई हावा बाहिर निस्कियोस् भनेर यसरी दुई तिनचोटि ठपठप पारिदिने। अब म चाहिँ हात धोएर आउँछु। यता हाम्रो भाँडो प्रिहिट भएर रेडी छ, मजाले तातिसकेको छ यी। अब यसमा चाहिँ ऱ्याक राख्ने, ऱ्याक राखेर अहिलेको केकको भाँडोलाई राखिदिने र बिर्को लगाएर 45 मिनट यसलाई पाक्न दिने। कुकरमा पनि त्यही हो, कुकरमा सिठी चाहिँ नलगाउनु होला। सानो आगोमा, यतिको आगोमा पाक्न दिने 45 मिनट। 45 मिनट पछाडि निकाल्ने। निकालेपछि सिन्का घोप्ने, बिचमा सिन्का घोप्ने। सिन्कामा केही लागेको छैन, यसमा के पनि छैन, यो पाकिसक्यो। यदि यसमा टाँसिएको छ भने एकछिन फेरि पकाउन छोडिदिने। अब यसमा केही नलागेपछि यसलाई निकालिदिने र यसमा कम्प्लिट सेलाउन दिने यो भाँडोमा है। अब सेलाइसकेपछि मैले चाहिँ यहाँ निकालेँ र साइड साइडमा चाहिँ चक्कुले काटिदिने यदि टाँसिएको छ भने पनि। अनि यसरी पक्लक्क आउँछ। ल हेर्नुहोस् कस्तो राम्रो केक बनेको छ, असाध्यै राम्रो, एकदम हामीले भने जस्तै केक बनेको छ, रेडी छ। एकदमै सजिलरी आफूसँग भएको इन्ग्रिडियन्ट्समा मजाले बिना ओभन ग्यासमा यसरी यति राम्रो फ्रुट केक बन्छ। आफूले बनाएको हेल्दी राम्रो हुन्छ हैन, राम्रो इन्ग्रिडियन्ट्सहरू आफूले हालिन्छ नि त, एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो, एकदमै एकदमै राम्रो छ, स्पोन्जी केक बनेको छ। ल हेर्नुहोस्।
ल हेर्नुहोस् हाम्रो केक एकदमै रेडी भएको छ। म खाएर पनि देखाउँछु, एकदमै मिठो भएको छ के। यो ओखरले यस्तो मिठो टेस्ट गरेको छ। यस्तो केकमा चाहिँ ओखर एकदमै मिल्छ के, एकदमै मिठो भएको छ केक। यहाँहरू पनि ट्राई गर्नुहोस् एकचोटि है त। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो फ्रुट्स केक इन्जोय गर्नु।